छैनन् क्या यार, एक्लै हुने भइयो के हो? केटा पनि कता छन्? यसो भाइहरूले खोज्न जानुपर्छ कि के हो र यार? भाइहरू नि फेरि गाउँले छन्, यसो घाँस सास काट्दैछन् भाइहरू नि।
ओहो, आज दाइले कहाँबाट फोन हान्नु भएछ यार? म त घाँस काट्न लागेको बेलामा यसो उठाउनु पर्यो।
अँ कान्छा।
हेलो दाइ।
कता छस् कान्छा यार? दाइ घर आइसक्यो भाइ, कहाँ हो त यार?
म त यार यता घाँस काट्न आएको, तपाईँ कहाँ हुनुहुन्छ र?
उही घाँस काट्दै बस्छ चाहिँ भाइ यार, दाइ गाउँमा आइसकेछ यार भाइ यार, फोन सोन छैन के हो भाइ?
ए, उता सहरबाट आउनुभयो? ल आउनु नि त, म यहीँ हजुरको घरमुनि घाँस काट्दै हो, अनि यतै आएपछि भेटौँला नि त, के छ र दुई भाइ बसौँला, आउनु न त। हुन त तपाईँ त सहरिया मान्छे, हामी लेहाली घाँस काट्न लागेको मान्छेसँग के आउनुहुन्थ्यो र भेट्न? अब आउनु नि त दुई भाइ यसो बसौँला, म घाँस काट्छु, तपाईँले गफ हान्नु ल, सुनाउँला नि त, हुन्न र दाइ? ल आउनु, यतै आएपछि भेटौँला है त। चापी दाइले नि घाँस काट्न लागेको बेला किन बोलाएको फेरि? अब चापी नै होला, म नि काटिदिन्छु, म नि कहाँ लेखाले नि कहाँ कम छु र, म नि हानिदिन्छु, हैँसाले नि हानिदिन्छु म त नि। ओ दाइ, कहिले आउनुभएको?
भाइ ओहो, के छ मेरो भाइ?
ठिक छु दाइ।
दाइ गाउँमा आइसक्यो के हो भाइ यार? खै के छैन, खै केटाहरू मेरो केटाहरू यार।
अब के गर्नु त नि दाइ, अब लेखाली पऱ्यो, घाँस काट्नै पऱ्यो। अब तपाईँ पो सहरिया, अब के गर्नु त नि, मेरो त गोरु छन् अब।
त्यो आफ्नै हो यो?
आफ्नै हो दाइ, के गर्नु त नि अब गोरुलाई।
दाइ गाउँमा आइसक्यो यार, एक्लो भइसक्यो यार दाइ यार, त्यही भएर।
अब गोरुलाई घाँस काट्नै पऱ्यो दाइ, के गर्नु त नि? अब तपाईँ पो अब धनी बाबुको छोरो पर्नु, म त एउटा गरिब, अब घाँस दाउरा गर्नै पऱ्यो।
ठिक छ, ठिक छ भाइ, त्यो कुरा नगर भाइ। ए गाउँमा त धेरै गर्मी भएछ कि त, उता त थिएन नि त्यस्तो गर्मी त यार।
हो र दाइ, अब मलाई त बानी परेर होला, यता ठिकै लाग्छ र अब तपाईँलाई।
तँलाई एउटा गिफ्ट ल्याइदिएको नि भाइ यार, गर्मी बेला तँलाई घाँस काट्दा त अलिक सजिलो होला भनेर।
ए हो र दाइ, ल देखाउनु नि त म त। ए दाइ देखाउनु नि त ल।
तँलाई यो फेरि धेरै महँगो हो नि भाइ।
ओ दाइ एकदम ल खुसी ल। जिउ घट्छ दाइ ल।
ल भाइ ठिक छ, त्यस्तो नगर भाइ, त्यो आफ्नै भाइ जस्तो भाइ।
अरे भाइ ल दाइ ल।
ल ठिक छ, ठिक छ, ठिक छ भाइ यार। तँ मात्रै हो गाउँमा अहिले छैन केटाहरू?
अँ कहाँ दाइ, म त यहाँ घाँस काट्न आएको, टोलीहरू त उहाँ उता भट्टीतिर गयो नि त। अनि
अहिले पनि लोकल ठर्रोमै हो केटाहरू?
केटाहरू त लोकल ठर्रामै हो दाइ, म चाहिँ यहाँ यसो घाँस काट्न आएको अहिले चाहिँ।
यसो कल लगा त भाइ, यसो कल लगा, दाइकोमा रिचार्ज छैन अहिले, यसो कल लगा।
ल दाइ म एकछिन कल गर्छु है त। ल।
ल कल गर्छ भाइ। नम्बर थाहा छ?
अँ नम्बर टिप्ने न।
ल भन त भाइ।
98 485 35 534।
85 35 585।
हजुर दाइ फोन हान्नु त, केटाहरू भट्टीमै होला नि, म चाहिँ घाँस काट्न आएको अहिले।
हेलो दोस्त यार, कता हो तिमी यार? केटा हो गाउँमा आइसक्यो केटा हो, छैन यार तिमीहरू।
अँ दाइ मैले पनि त्यहाँ दुई चार मुठा घाँस काटेको के अरे, अब तपाईँ आउनुभयो आजलाई त्यो उता घर नि छ के अरे, छन त थोरै, म त्यो दुई चार मुठा घाँस लिएर आउँछु, यहीँ बस्नु नि त है।
जानु जा भाइ, त्यति ल्याएर त्यहाँपछि बजारतिर झरौँ नि त। छिटो गर है भाइ, मलाई ढिलो भयो फेरि, उहाँ साथीहरू आछन् भने छन्। यति नै हो भाइ?
हजुर दाइ यति नै हो, माथि घर नि छ थोरै। अब त्यही आजलाई हजुर आउनुभएको त्यही भएर म घाँस नै काट्न छोडिदिएँ, अब धेरै दिनपछि आउनुभएको दाइ।
ठिक छ भाइ, माया गर्छ नि भाइहरूले, ठिक छ, ठिक छ। यसो अरू तँ गोरु
गोरु हो दाइ, गोरु छ के।
भाइहरू छन् के हो?
अँ दाइ म यो यसो गोरुलाई हल्का घाँस हालिदिन्छु होइन, अनि त्यसपछि जाउँला नि त। ल घाँस काट।
मैले भर्खरै हालिदिनु त हालिदिएको के अरे, भर्खर हालिदिएको होइन र?
हो दाइ, त्यही पनि अब यसो काटेपछि किन राख्ने र, अब गोरु नि भोका होला नि बिहानबाट होइन, अब उनीहरूलाई नि भोक लाग्छ, हामीलाई जस्तो होइन।
ल भयो भाइ, ढिलो भयो। ल भाइ यो ल राख तँलाई ल्याइदिएको कि
ल हुन्छ दाइ, अब उता भट्टीतिर जाऊँ न त, केटाहरू उतै भट्टीमा आउनु अरे।
ल र बजारतिर झरौँ न।
अँ हुन्छ दाइ ल। अँ दाइ यहीँ मासतिर हो के अरे होइन, अब केटाहरू यहीँ बसिरहनु होला, अब तपाईँ पनि धेरै पछि आउनु होला। ए केटाहरू फेरि अझ फेरि लास्टै खाइदिन्छन् कि रक्सी फेरि।
धेरै आइछ अहिले लोकल ठर्रामा आइछ केटाहरू।
म चाहिँ अब यसो म फेरि कामसाममा बिजी हुन्छु, अब घाँस दाउरा गर्नुपर्छ। अब केटाहरू त यहीँ बसिरहेको रहेछ नि दाइ।
केटाहरू त दिउँसै चढाइराख नि त यार।
अब
ओहो केटा हो मेरो केटा, के छ भाइहरू?
ओ दाइ के छ? कहिले आइदिएको हामी?
अझै आएको यार केटाहरूलाई मतलबै छैन यार केटा हो यार।
के छ दाइ? एकदम ठिक छ।
ल त
के गर्नु त नि दाइ, अब केटाहरूको
बसौँ आउनु यसो अब हामी त।
दिउँसै खाएर बसेको
दिउँसै दाइ क्याम्पेनिङ
दाइ केटाहरूको त यही हो कि बानी। म त अब घाँस दाउरा गर्ने, अब म मेरो त गोरु छ देख्नु नै भयो तपाईँहरूले। अब केटाहरूको त केही छैन, यही यिनीहरू त दिउँसै यही रक्सी खाइदिने बस्छन् केटाहरूले। म चाहिँ अब दाउरा घाँस गर्नै पऱ्यो, अब गरिब बाउको छोरो
यसो शीतल त त्यहाँ केही छ कि
बिहानैदेखि होइन, बिहानै देख्यो भाइहरू।
पऱ्यो। अब बिहानै देख्यो दाइ, यिनीहरूको यही हो कि सधैँभरि यही हो कि चाल।
यसो साउले शीतलमा त भाइ यार केही जाँदै गएन र।
दाइ यसो चाउचाउ दालमोट भयो कि यसो ल्याइदिउँ त।
तिमीहरूलाई लाज नभएका मुर्दारहरू, चाउचाउ चाहियो। अस्तिको पैसा दिए पहिला रक्सीको। यो रक्सीको पैसा खै?
दिनचम्का दिनचम्का साउ यार पैसा आउँदैन।
होइन केटा के हो, के खोजेको र के साउदी भनेर के हो, के हो भाइहरू?
को हो त्यो? को हो भाइ हो तँ?
मेरो दाइ उहाँ बजारदेखि आएको।
के हो भाइ?
हेर दाइ, दाइ होइन, हेर दाइ, तिम्रा भाइहरूले यहाँ दिने रक्सी खाने बस्ने गर्छन्, अहिलेसम्म खै एक रुपियाँ पनि देखाएनन्।
दाइ
मेरो भाइहरू खान्छ कति भयो भन्नुहोस्, कति छ अहिलेसम्म खाएको?
अहिलेसम्म मेरो भाइ 300 भइसक्यो, एक रुपियाँ देखाएनन्।
300 लागि ठ्या ठ्या।
300 दाइ यस के अन्त खाने त पैसा काम छैन।
एक महिना भइसक्यो।
काट तिम्रो बिल काट, सब काटेर ल्याऊ। चल भाइहरू भोलि आएन।
यति त खान्छु क्या दाइ, हुन्छ
यति भाइ।
ओहो हो, 1000 रुपियाँ हेर सिक्कै।
यति खान्छु। ओइ हाम्रो ओइ दाइले पैसा दियो, अरू पैसा फर्काइ 700 रुपियाँ फर्काइ यहाँ छिटो।
पहिला रक्सी खायो, यहाँ गिलास राख, मेरो गिलास, यो गिलास 200 रुपियाँको थाहा तँलाई?
भाइहरू तिमीहरू यस्तो ठाउँमा आएर नि खाना किन खान्छ हौ?
दाइ के अन्त नि अब यस्तै भट्टी यही है, यही मुर्दाले रायो अब के अन्त नि
के भन्छ दाइ, अब गाउँमा अन्त छैन भट्टी,
यो त साइलाबाको कान्छो होइन र?
ल ल जा जा।
हो क्या, यही त्यही त बस भट्टी
चिनेनस् केटा तैँले मलाई?
ओहो दाजु,
चिन्यो कि चिन्यो।
तल माइला दाईको जेठो छोरो
ओहो दाजु, दर्शन है, दर्शन दर्शन।
भाइ यार। तैँले यार ढोग्गा दाजु चिनेकै छैन यसले भाइ यार।
ओहो कहाँ दाजु, हजुरलाई मैले त कहाँ नचिनियो र हजुर।
मेरो आफ्नै भाइहरू हो यिनीहरू, यिनीहरूले यस्तो भन्ने तैँले।
ओहो होइन दाजु, यिनीहरूले हेर्नु न रक्सी खाएर पैसै दिन्नन् क्या।
ल भयो, जे भयो ठिक छ अहिलेसम्म। यो कार्ड यो पछिको लागि नि यहाँ आएर खायो भने यहीँ राख भाइ।
हजुर हस् दाजु, यिनीहरूलाई चाहिँ पैसा दिन भन्नु न दाइ यार,
केटा अबदेखि उधारो चाहिँ नखाऊ है केटा यार, आफ्नै भाइको रहेछ यहाँ, यसो हेर्दै आउनु भाइहरू पनि।
हस् त ल
काम साम छैन दाइ, पैसै आउनु कतातिर आएर काम खोज्न गयो, काम कतै पाइन्न।
त्यही त भयो झ्याप भयो।
काम साम छैन, बेरोजगारी हुन्, दिनदिनै रक्सी।
गर्न भाइ केही मेहनत गर्न भाइ, विदेशहरू हिँड्जा।
ल दाजु यिनीहरूलाई भन्नु होला पैसा दिनहरूलाई, म चाहिँ भित्र काम छ, म गएँ है।
जाम रक्सी
ल भाइ, ल ल
ए जडिया रक्सी नै भ्याइयो, किन हाने झ्याप भएन नचल जाऊँ भाइ
नि भ्याइयो,
ल भाइहरू तिमीले घर जाऊ।
ल झ्याप भयो।
जाम।
भाइ भाइ साथीहरू जान भाइ यार, भाइ म अब घर जान्छु।
भाइ आइज आइज।
यहाँ सुन्न भाइ, म घर जान्छु, घर नि भेटेको छैन, यसो आएर घर नि पसेँ होइन, यसो घर पस्छु र त्यो मलाई फोन गर्छु नि त।
हजुर दाइ हजुर हजुर
हुन्छ दाइ, ल हामी
हुन्छ दाइ, हामी गएर अब सुत्छौँ क्या, झ्याप
ल
लागेको है।
भयो।
भाइ ल चल्छु सामान यहाँ खाल्टो लिएर पस्छु होला लाग्यो
ल दाइ ल ल ल दाइ भाइ बिस्तारै आयो, बिस्तारै बिस्तारै आइज।
भाइहरू यार, दिउँसै ढोकेर म सानो केटा के हो ताल यस्तो यार भाइहरूको
अँ के दाइहरू, यिनीहरूको त यस्तै हो क्या चाल, अब झ्याप हुन्छन् जहिले नि।
यस्तै छन् भाइहरू यार।
अब
गाउँमा बसेर बरु हामीले गरिदियो
हुन त यो चाल यो बिजोग देखाएको यिनीहरूले। बरु म बरु आफ्नो ठाउँमा ठिकै हो क्या, म बरु घाँस दाउरा गर्छु बस्छु।
बरु तिम्रो भाइ ठिक छ। यो भट्टीतिर कुरा गरेर त्यस्तो रक्सी दिनै बन्द गर्नुपर्छ कि गाउँभरिमा भट्टी नि यति रहेछ।
अँ त्यस्तै भइरहेको त नि क्या।
मार्दैन भने दाइले
अनि दाजुको फेरि पुरानो साथी कहाँ गयो त नि? अब हजुरहरूको त एकचोटि झगडा परेको थियो, अनि तपाईँको पुरानो साथी कहाँ हो त नि? अब तपाईँ त सहरतिर गइहाल्नुभयो।
को साथी भन्छ
हजुरको थियो त एउटा पुरै घप हरिब्लास्टै दोस्ती थियो त दुईजनाको। अनि
यसले क्या त्यो मनोज भनेको क्या यसले।
उहाँको?
अँ
मनोजका तलमा तल गरे माइलो।
कहाँ त्यो? त्यो त त्यससित त मलाई त फर्केर हेर्न नि मन लागेन केटा यार।
किन दाइ त्यस्तो गर्नुहुन्न नि? अब साथी भएपछि मिल्नुपर्छ, राम्रो दोस्ती।
ऊ बेला हेर केटा, ऊ बेला मलाई धेरै घात गरेर गयो त्यसले। मलाई अहिले ऊ बेला लडियो,
साथी त साथी हो,
हजुर दाइ।
लडेर फेरि फर्केर नि आइएन।
हामी त जडिया हो।
अहिले बल्ल अहिले आइएन गाउँ आफ्नो, बोल्न नि मन लागेन हौ, के गर्ने हो?
अँ होइन दाइ, अब त उहाँ तिन त हजुरको दोस्ती त अहिले फेरि खतरै भयो त। अनि फेरि होटलको मालिक हो त, अनि बोल्नु, अनि होटल खोलेर मिल्नु पऱ्यो नि त दाइ।
होटेल खोल्यो त्यसले,
अब त कहाँ उर्जा अब काम सिक्यो दाइ होइन, हजुर अब सहरतिर जानुभयो, उनी सहरतिर गएर अब काम सिकेर आयो, अहिले चाहिँ होटल खोले आफ्नै।
के गरेको थियो त्यसले त्यस्तो काम?
अब चाहिँ मिल्नुपर्छ दाइ, अब पहिला जे हुनु भइहाल्यो, अब चाहिँ मिल्नुपर्छ दाइ। यिनीहरू जड्याएको कुरा छोडिदिनु दाइ, अब चाहिँ हामी पुरानो साथीसँग चाहिँ मिल्नुपर्छ है त।
होइन त्यही नि, होइन त्यति बेला मलाई धेरै विश्वासघात गरेको त्यसले, मलाई फर्केर बोल्न मन लागेन हेर कान्छा।
हजुर दाइ। अँ
त्यही नि एकचोटि फोन गर्न त कता केस कस्तो हो, जे भयो नि सानो बेलाको साथी हो नि, मिल्न त फेरि धेरै मिल्थ्यो नि त्यो।
अँ दाइ म हजुर हजुर अँ म फोन गर्छु अनि के भन्छन् है त, अनि त्यसपछि भेटौँ ल।
फोन गर्दा फोन लगा त।
यहाँ फोन हान्दै फोन हान्छु है दाइ।
दाइहरू त कहाँ गयो हराएर चम्का फेरि उसले यस्तो दाइले हामी पैसा दिएर आएछन् के अरे, छ त यहाँ जाम।
अँ त्यहीँ जाऊँ, तिन पानी यसो खाइदिउँ। मलाई त हिँड्दा हिँड्दै छोडो त भाइ यस्तो निसिने यस्तो कस्तो तिमीले कराई बनाउनु छोडिन् क्या तिमी साउनीले यार।
मलाई पनि छोडिसक्यो मगर नि अहिले बिग्रिन्।
अँ देख्दिन।
दाइ यार फोनै लाने त तपाईँको साथीलाई त के गर्ने अब?
होइन के भन्छ फेरि एकचोटि हान त केटा।
लाउँदै लाउनु त दाइ तपाईँको साथीलाई त फोन।
होइन जे भयो नि मेरो बचपनमा धेरै मिल्ने साथी, त्यसले धेरै मलाई सहयोग गरेको केटा हेर। त्यसको होटेलमै जानुपर्छ कि कता थाहा तँलाई?
अँ थाहा दाइ मलाई।
त्यसको होटेलतिरै जानुपर्छ या कता गए जडियाहरू तिनीहरू हेर त कहाँ गए?
खै फ्यान अहिले
तिनीहरू त दाइ त्यस्तै हुन् जडियाहरू, तिनीहरूको जहिले एक दिन मात्र होइन दाइ, सधैँभरि त्यस्तै हो। तपाईँले पैसा दिनुभयो नि अघि, अब त्यो पैसा नसकिने बेलासम्म तिनीहरू त्यही खाने बाटा सुत्ने पाइटा मुत्ने तिनीहरूको चालै त्यही हो दाइ। त्यही भएर मैले बरु अघि नै नदिनुहोस् त भन्छु भने चाहिँ फेरि अब दाइले दिइसक्नु भयो भनेर फेरि अब दाइ तिनीहरूलाई अब छुटाउनै पर्ने, अब कसरी सकिन्छ, अब जाम उतै जाम के अरे, अनि त्यसपछि भेटौँला उतै तिनीहरूलाई।
हो र भाइ, गल्ती भयो त भाइ मबाट त। ओहो के गर्ने होला नि अब भाइ, जाऊँ न यस्तो तिनीहरू के गरे के गर्छन् तिनीहरू, कहाँ पल्ट्यो कि खै के गरे, मैले त मेसै पाएन यिनीहरूको त।
अँ हुन्छ दाइ ल।
ओहो गाउँमा त
साउ
ओ साउ
है
है दुई गिलास ल्याउ त।
फेरि आइस त,
हेर भाइ जति खाए नि खा है, मसित पैसा छालप्याल छ।
अनि
जा
फेरि यो को जोडिया लिएर आइस तैँले।
छिटले रक्सी
भाइ हो कि त्यही तलतिर ठुलियाको छोरो हो।
कहाँको लागि यो? खै पैसा निकाल।
पैसा अघि दाइले छोडे त त्यहाँ, त्यही पैसाको लिन दुई गिलास।
दुई गिलास देऊ यहाँ अहिले।
उसले गर त त्यो सुकुटी नि भुटा त यति एक प्लेट,
बुढा
ए नभए लात्तीले हान्छु ल। सर
एक प्लेट भुटा ले भाइ, ठोक हान्ने हान्ने सुकुटी भुटा जाऊ छिटो जाऊ।
ए चेस छिटो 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 कडाइ छ के हो
कस्तो छ रक्सी?
मिठाई हो क्या ल्याउ क्या यति भुटा ल्याउ त छिटो।
बुढा
पहिला अहिलेको पैसा दिँदा गरे बल्ल दिन्छु।
कति भयो रे यसको?
यसको 100 रुपियाँ 100 रुपियाँ 200 रुपियाँ।
अनि त छ गरे अझै 800 रुपियाँ त दाइले 1000
त्यो दाइले 1000 रुपियाँ दिएका, 700 रुपियाँ अघिको गरे, अहिले 200 रुपियाँ कति भयो त?
300 त हकरे, 300को सुई यति ल्याउ भुटान भोलि आएर राम्ला बरु
जति हुन्छ ल्याउ,
भोलि आउनुहोस् नि फेरि।
ल्याउ ल्याउ त।
म दिन्छु पैसा ल्याउ।
ल्याएर यी जडियाहरू फेरि हेर्नुहोस् त दाइ, यो फेरि कुन जडेरा लिएर आयो यसले।
है
मैले अघि नै भन्छु भनेको थिएँ कि दाइ तपाईँलाई पैसा नदिनुहोस् भनेर। हेर्नुहोस् त यो हाल अहिले।
भाइ त।
भाइ हो क्या
ओहो साउजी तपाईँलाई गल्ती गरेँ चाहिँ मैले त पैसा दिएर
अनि दाइ मैले अघि नै भने होइन हजुरलाई, यस्तो जडियाको विश्वास त गर्ने नै होइन।
गल्ती गरेँ चाहिँ यार, केटाहरूलाई पैसा छोडेर यार। दिउँसै त नदिन पर्ने हो नि तिमी साउजी भएर नि अलि बुझ्ने होला नि भाइहरूले।
मैले भुटान ल्याउ क्या, भुटान ल्याउ,
होइन क्या दाइ, मैले भैँसी दिने भए त होइन ल,
होइन तिमी भाइ नबोला, हेर हेर भाइ, यो मेरो पहिलेदेखिको सानैदेखिको बसेको सँगै बसेको भाइ हो यो।
भुटान ल्याउ क्या।
होइन क्या म भैँसी दिने भए त दाइ, भैँसी दिएँ।
दिउँसैदेखि यस्तो त नगर न भाइ यार, तिमी आफ्नो भएर नि तिमी हेर न यस्तो।
त्यही त के भन्ने त यार।
ज्ञान त नि अब त हेर्नु, पैसा दिइहालेको म त रक्सी दिइहालेँ, मलाई त पैसासँग मतलब हजुर।
तिमी भुटान दिएन त
ओ सुकुटी ल्याउ क्या।
पक्का बन्दै हो कति आँटेको र त्यहाँ बुढीले बनाउँदाखेरि।
यिनीहरू त
ल जाम्बो दाइ, यस्ता जडियाहरूसँग जिन्दगीभरि मुख लाएर बरु आफ्नै मुख दुख्ला।
यस्ता मुलाहरूको काम रहन्छ क्या यार, यस्ता बिस्तारै फर्केर हेरिन्न क्या अब यहाँ हामीले।
हेर्नु त अघि तपाईँले यिनीहरूलाई पैसा दिनु, अहिले यिनीहरूले जा भने यस्ता जडियाहरूसँग मुख लाएर काम छैन, बरु जाम।
यी मुलाहरूको काम रहन्छ क्या यिनीहरूसँग मुलाहरू।
हिँड्नु त यस्ता बस तिमी मुदा ठङ्गै जाउला भनेर तिमीहरूलाई पल पल कामै हुँदैन त यार यिनीहरूको।
भाइ यिनी त रहन्छ क्या, काममा नलाउनु रहेछन् भाइ। जति गर्छु भन भाइहरूलाई अब खानु अब यसो उधारो पनि तिर्दिउँ भनेर तिर्दिएको, अब छैन भाइहरूको, अब जति गर्न सक्छ छैन।
त्यही त नि के छैन, त्यस्तै हो कि दाइ। अब यिनीहरूलाई त गोदै हान्नुपर्छ कि दाइ।
के मेरो माया लाग्छ र?
माया त सबैको लाग्छ, अनि पऱ्यो भने कि बाजेको माया लाग्छ।
त्यो त I love you भन्नुहोस् त।
I love you much much बाजे।
हत्तेरिके माथि अहिले कस्ता रड्डी मान्छे हुनुहुने रहेछ।